दर्शकवृन्द, आज हामी बौद्ध सञ्चार टिभीको प्रस्तुति धर्म संस्कृति संस्कार सुशासनको मूल बाटो कार्यक्रम अमृत वाणीलाई लिएर उपस्थित भइसकेका छौँ। म प्रस्तोता अच्युत प्रसाद पौडेल चिन्तन। आजको संक्षिप्त कार्यक्रममा हामी विकास प्रशासन र नेपालको अवधारणा विषयमा संक्षिप्त चर्चा गर्छौँ। वास्तवमा के होला विकास र विकास प्रशासन भनेको के होला, हामीलाई खुल्दुली लाग्न सक्छ। विकासको सामान्य परिभाषा गर्दाखेरि development is the continuous process भनेको छ र विकास भन्नाले अर्थात् विकास भन्नाले यो निरन्तर प्रक्रिया हो। वस्तुको विकास मात्रै होइन, मानवीय विकास मूल कुरो हो। र विकास प्रशासन भनेको चाहिँ नि यो क्यापाबिलिटी अफ the administration अथवा भनौँ एडमिनिस्ट्रेसन अफ the capability भनिन्छ। अर्थात् यसलाई सजिलो भाषामा बुझ्नुपर्दा विकासको प्रशासन र प्रशासनको विकास संक्षिप्त रूपमा यसरी परिभाषित गरिएको छ। र प्रशासन दुई प्रकारको हुन्छ, एउटा सामान्य प्रशासन, अर्को विकास प्रशासन। अब सामान्य प्रशासन भनेको केवल सामान्य शान्ति सुरक्षा र देशको सिमानाको सुरक्षा नै हो। सामान्यतया जनताहरू शान्ति सुरक्षित रहे अथवा भूगोलको सुरक्षित अवस्था रह्यो भने राज्यको काम लगभग त्यतिमै सीमित थियो पहिले। अब वैदिक राज्यको त हामीले धेरैचोटि कुरा गरिसक्यौँ, त्यो अवधारणा अब कति होला, जसलाई हामीले सुशासन पनि भन्यौँ, राम राज्य। अब प्राचीन राज्यहरू खास गरी हाम्रो नेपालकै सन्दर्भमा पनि लिच्छवी वंश यद्यपि त्यहाँ पनि विकास भएको हो, मल्ल सभ्यता यद्यपि त्यहाँ पनि त्यति बेला पनि विकास निर्माणका कार्यहरू धेरै भएका हुन्। र पछि अब आधुनिक भनिएको बेलामा पनि अब भनौँ राणाहरूको 103 वर्षको जहानिया शासनमा पनि विकासका आयामहरू नभएको पटक्कै होइन भन्न मिल्दैन, भएकै हो। र खासमा चाहिँ नि 7 सालको परिवर्तन अघि पनि केही विकासका सूचकाङ्कहरू देखिएका हुन् र 7 सालपछि त हामीले धेरै नै विकास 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 भनेर भट्ट्यायौँ। र 7 सालको परिवर्तनको साथसाथमा 2009 सालमा प्रशासनको विकास गर्ने सन्दर्भमा एउटा आयोग गठन भयो, जसलाई बुश कमिसन भनियो। त्यहाँ विदेशीहरू समेत थिए। र 2013 सालमा आइपुग्दाखेरि अब निजामती सेवा ऐन, जसलाई राज्यको स्थायी सरकार भनिन्छ, राज्य संयन्त्र सञ्चालनको लागि प्रशासनको मूल कानुन, प्रशासन सञ्चालनको मूल कानुन निजामती सेवा ऐन 2013 सालमा आयो र योजनाबद्ध विकासको थालनी पनि त्यही बेलामा भयो विकासको अवधारणा अन्तर्गत। र आर्थिक गतिविधिलाई अलिकति बढी चलायमान गर्नको लागि र केन्द्रीय मौद्रिक नीति समेतको तारतम्यको लागि नेपाल राष्ट्र ब्याङ्कको उदय पनि 2013 सालमै भयो। र त्यसपछिका दिनहरूमा विभिन्न कार्यहरू भइरहेका छन् र धेरै आयोगहरू पनि गठन भए। प्रशासन सुधार आयोगदेखि लिएर धेरै आयोगहरू, संयन्त्रहरू, सुझाव कमिसनहरू तय भए र अहिलेसम्म पनि त्यो क्रम जारी छ। र विकासको अवधारणा सँगसँगै अब राज्यले खर्च गर्ने तौर तरिकामा बजेटिङ सिस्टम, बजेट प्रणालीमा दुई थरीको बजेट प्रस्तुत हुँदै आयो। एउटा साधारण खर्च जसले सामान्य प्रशासन सञ्चालन गर्छ, अर्को विकास खर्च जसले विकास निर्माणमा तीव्रता दिन्छ, यसलाई पुँजीगत खर्च भनियो। अब साधारण खर्चलाई चालु खर्चमा राखियो। अब यसरी क्रम विकसित हुँदै आउँदाखेरि खास गरी राज्यको दायित्व भनेको चाहिँ नि परम्परागत अब अवधारणामा मात्र सीमित रहेन।
शान्ति सुरक्षा र सिमानाको सुरक्षा मात्रै गरेर अब राज्यले पुगेन, सरकारले यति मात्रै काम गरेर पुगेन र यसमा समयानुकूल परिवर्तित हुँदै समय अनुसारको त्यो चाहिने जति चुनौतीहरू आउँछन् त्यो चुनौतीलाई सामना गर्ने क्रममा विकास प्रशासन सञ्चालन गर्छु भन्यो राज्यले। विकास प्रशासन सञ्चालन गर्न, विकासका आधारशिलाहरू तय गर्न राज्यको आफ्नो स्रोतले नभ्याएको परिप्रेक्ष्यमा वैदेशिक स्रोतहरू पनि उपस्थिति हुन थाले, चाहे सहयोगमा होस्, अनुदानमा होस्, ऋणमा होस् वा विभिन्न प्रकारले प्राविधिकदेखि लिएर नगद अथवा वस्तु अथवा सेवा अथवा विविध प्रकारका यो चाहिँ नि लगानी हुँदै गए आफ्नो राज्यबाट अथवा राज्यबाट बाहिरका अन्य अन्य आफ्ना मित्र राष्ट्रहरूबाट पनि। अब पछिल्लो अवस्थाको सन्दर्भ चर्चा गरिरहनु पर्दा विकास प्रशासन क्षमताको प्रशासन भनियो। हाम्रो विकास प्रशासनको अवस्था सामान्य नै छ, क्षमतावान छैन, क्षमताशील छैन र यसको सौन्दर्य भनेको सामान्य राजस्व सङ्कलन अथवा चाहिँ भनौँ केही देखावटी मात्रै असारे विकासे र डोजरे विकास हल्का भएको देखिए पनि दिगो विकासमा हामी धेरै पछि परेका छौँ। अब यसलाई अब पछिल्लो कार्य भनौँ, पछिल्लो कालगणनामा गइरहँदा पनि अब यो चाहिँ नि गएको 5 वर्षमा के भयो संक्षिप्त रूपमा हेर्छौँ हामी। र 2013 सालदेखि योजनाबद्ध विकासको थालनी भइरहँदाखेरि देशले अहिले 2081 साल असार मसान्तदेखि 15औं योजनासम्म साना वा ठुला गरी अन्तरिमसहित पञ्चवर्षीय अथवा त्रिवर्षीय योजना पुरा भइसकेको छ। र अहिले हामी गएको श्रावण 1 देखि यो चाहिँ 16औं योजनामा लागिरहेका छौँ र संविधान सभाबाट बनिरहेपछि पछिल्लो आम निर्वाचन पछि जुन बनेको निर्वाचित सरकार त्यसले आकलन गरेको विधि प्रक्रिया अनुसार यो चाहिँ नि गएको 15औं योजना तय भएको थियो। यसअघि चाहिँ नि अब जननिर्वाचित त्यति प्रत्यक्ष जनसरोकारको सरकार भएन भनेर राजनीतिक धेरै परिवर्तन गरियो। तर हामी कहाँ चाहिँ नि अब राजनीतिक परिवर्तन छिटो छिटो भयो, आर्थिक परिवर्तन चाहिँ तीव्र रूपमा हुन सकेन। बरु यो चाहिँ परिकल्पना गरिएको राज्यको संयन्त्र, केन्द्रीय निकाय अथवा चाहिँ योजनाले परिलक्षित गरेको चाहिँ नि आँकडा, उद्देश्य, मिसन, भिजन भन्दा माइनसतिर गएको अवस्था छ र देशमा मानिस नअटाएर अब पृथ्वी भनौँ साँगुरो हुँदै देशको सिमानाबाट नेपालीहरू बिस्तारै बाहिरिएका छन् र यो क्रम रोकिएको छैन। र पछिल्लो विकास प्रशासन सञ्चालन गर्छु भनेर जो अगाडि आयो, जनताका नाममा जनताकै सम्प्रभुत्ता त्यहाँ चाहिँ जनतामै रहेको भनेर लोकमत लोक अभिमत लिएर लोकतन्त्र भनिएको पछिल्लो राज्य संयन्त्रले पनि एउटा भुलभुलैया मात्रै देखाएको छ, जुन कुरा मैले अलिकति यहाँ तथ्याङ्क प्रस्तुत गरेँ। पहिले हामी जुन योजनालाई हामीले अस्ति असारको मसान्तदेखि बिदा गऱ्यौँ, त्यसका चाहिँ 5 वर्षका सूचकहरू कस्ता थिए भने प्रति व्यक्ति नेपालीको आय साबिकमा 1097 US dollar रहेकोमा 2 वर्षमा नै उनीहरूको आय चाहिँ नि 1400 डलरमा पुर्याउने लक्ष्य राख्यो लोकतन्त्रले, अथवा भनौँ लोकतन्त्र निहित सरकारले अथवा भनौँ नेतृत्वले। र के पनि भन्यो भने हामी एलडिसीमा छौँ। एलडिसीको अर्थ लिस्ट डेभलप्ड कन्ट्री भनिन्छ। अब यो चाहिँ अति विकसित देशको हामीले संज्ञा नाम पाइरहेका छौँ। र अब एलडिसीको स्तरबाट डेभलपिङ स्तरमा जाने भन्ने कुराको निर्क्योल गरेको धेरै वर्ष भयो र गएको यो 15औं योजना अवधि पुरा नहुँदै विकासोन्मुख देशको स्तर उन्नति, त्यसमा स्तर उन्नति हुने प्रण गरिएको थियो, त्यो जुन भएको छैन। र विक्रम सम्वत 2100 अहिले चाहिँ करिब 81मा छौँ र आजको 20 वर्षपछि अथवा 19 वर्षपछि नेपालीको आय चाहिँ नि प्रति व्यक्ति युएस डलर 12,000 पुर्याउने चाहिँ नि लक्ष्य राखेको थियो हगि। र के पनि लक्ष्य राखिएको थियो भने नेपालीहरू समुन्नत हुने र सुखी हुने, स्वाधीन हुने, पराधीन हुनु नपर्ने र समाजवाद उन्मुख अर्थतन्त्र रहने भनेर भनियो। अब समाजवाद उन्मुख अर्थतन्त्रमा चाहिँ के हुन्छ भन्दाखेरि शिक्षा, स्वास्थ्य, रोजगारीको ग्यारेन्टी हुन्छ, बुढ्यौलीको ग्यारेन्टी हुन्छ र बाल बालिकाहरू सुरक्षित हुन्छन् र जीवनको कुनै पनि मोडमा, कुनै पनि घडीमा कसैले असुरक्षित महसुस गर्दैन। नाना खाना र छाना अथवा आत्म उन्नति र प्रगतिमा समाजवाद उन्मुख अर्थव्यवस्था भनेको त्यो हो। तर हामी के कुन अवस्थामा छौँ यो त परिदृश्यले हामीलाई देखाइरहेको छ। र खासमा चाहिँ नि शिक्षामा कोही पछि नपर्ने, स्वास्थ्यमा कुनै समस्या आउन नदिने र खासमा चाहिँ नि मर्यादित शिक्षा, रोजगारमूलक शिक्षा, सिपयुक्त शिक्षा, प्राविधिक शिक्षा र चाहिँ नि त्यो निःशुल्क पनि र जीवनको आधारशिला तय गरिने क्रममा नैतिक मनोबलयुक्त शिक्षा, आचरणयुक्त शिक्षा जसको मनोविज्ञानबाट देशले सुशासनको महसुस गरोस्, यो हो शिक्षाको नीति। यस्तो हुनुपर्छ भन्यो हाम्रो नेतृत्वले, हाम्रो लोकतन्त्रले, हाम्रो देशले, हाम्रो राज्य संयन्त्रले, हाम्रो योजनाले। र के पनि भन्यो भने अर्थतन्त्रको हामी पुनरुत्थान गर्छौँ, जो भासिएको थियो दशौं वर्ष एक डेढ दशकसम्म एकदमै चाहिँ नि हाम्रो अर्थतन्त्र भासिएको थियो, भएका बनेका चाहिँ नि आधारशिलाहरू भत्किएका थिए र क्षतविक्षत भएको थियो। मानिस त बितेका थिए हजारौँ, तर वस्तु र विकासको प्रक्रिया पनि उल्टो दिशामा चलेको थियो। र अब यसरी यो क्रमलाई रोकेर सहजीकरण गरिरहँदा र नयाँ संविधान र नयाँ चाहिँ नि राज्य संयन्त्र देखा परिरहँदा र लिएको लक्ष्य अनुसार चाहिँ नि 15औं योजनाले दिगो विकासको लक्ष्य निर्धारण गरेको थियो। दिगो विकास जसलाई सस्टेनेबल डेभलपमेन्ट भनिन्छ र यो दिगो विकासको लक्ष्य आजको होइन, 1970 सन् 70 देखिको अवधारणा हो विश्वको। र हामीले पनि त्यसलाई चाहिँ नि दिगो विकासमा हामी जान्छौँ र चाहिँ नि भन्ने प्रतिज्ञा प्रण गरेको थियो हाम्रो राज्यले, नेतृत्वले, यो माने योजनाले। र वित्तीय सङ्घीयता ल्याउने र चाहिँ नि अब सुखी नेपाली र समृद्ध नेपाल बनाउने चाहिँ नि एउटा चाहिँ नि योजना लिएर चाहिँ नि आएको थियो। वास्तवमा त्यहाँ चाहिँ नि कृषिको पुनरुत्थान, उब्जनी प्रशस्त गर्ने, आफूलाई पुगेर अनि चाहिँ नि बढी भएको अन्नबाली अथवा कृषि वस्तुहरू निर्यात समेत गर्ने र उद्योग कल कारखानाहरू देशैभरि स्थापना गर्ने, उत्पादनमूलक र सेवामूलक उद्योगहरू धेरै स्थापना गरेर यहीँ रोजगारी दिने, र चाहिँ नि देशको आर्थिक पुनर्संरचना मार्फत आर्थिक विकास गर्ने लक्ष्य राखिएको थियो। र चाहिँ नि सेवा क्षेत्र अत्यधिक राम्रो हुने, समाज परिष्कृत हुने र चाहिँ नि सामाजिक न्याय दिलाउने, कि कसैले पनि अन्याय अनुभूति गर्नु नपरोस् भन्ने यस्तो थियो। खास गरी राष्ट्रको 10वटा राष्ट्रिय लक्ष्यहरू थिए। 10वटा राष्ट्रिय लक्ष्यमा पहिलो थियो उच्च र समतामूलक समाजको निर्माण र खास गरी चाहिँ नि राष्ट्रिय आय वृद्धि गर्ने र मानव पुँजीको निर्माण गर्ने। पुँजी दुई प्रकारको हुन्छ, एउटा वस्तु पुँजी, एउटा मानव पुँजी। मानव पुँजीको निर्माण गर्ने र आधुनिक पूर्वाधार तयार गर्ने, सुसज्जित एकदमै दिगो र आधुनिक पूर्वाधार तयार गर्ने र उच्च र दिगो उत्पादन गर्ने, यस्तो लक्ष्य राखिएको थियो। र उत्पादन मात्रै होइन, उत्पादकत्व भने प्रोडक्सनको साथसाथमा प्रोडक्टिभिटी पनि बढाउने यस्तो थियो लक्ष्य। र खास गरी चाहिँ नि समाज परिष्कृत हुने, मर्यादित हुने, नैतिक इमान्दार हुने, सुरक्षित हुने सबै र सभ्य अनि न्यायपूर्ण समाजको स्थापना हुने, लोक कल्याणकारी राज्य, लोक कल्याणकारी राज्य, शोषणरहित समाजको निर्माण त यसभन्दा अगाडिकै राजनीतिक संयन्त्रले पनि खोजेको थियो दिन, र उसले दिन नसक्ने भएर त्यो संयन्त्र पुरै भत्काइसकेपछि अझ वेलफेयर स्टेट, उन्नत वेलफेयर स्टेटमा जाने र दिगो विकासको लक्ष्य र न्यायपूर्ण समाज निर्माण गर्ने राज्यले लक्ष्य लिएको थियो। र पर्यावरण अत्यन्त स्वस्थ गर्ने र पर्यावरणको रक्षा गर्ने, सन्तुलित पर्यावरण, विषादीरहित जीवन र तमाम चाहिने हामीलाई आवश्यक पर्ने उत्पादन हामी आफैले, चाहे त्यो कृषिबाट होस् वा अथवा इन्डस्ट्रीबाट होस्, त्यो गर्ने चाहिँ लक्ष्य राखेको थियो। र सबैभन्दा मूल पक्ष त प्रशासनको विकास, यसमा सुशासन, ई-गभर्नेन्स अथवा विद्युतीय शासन, पेपरलेस गभर्मेन्ट, पेपरलेस प्रोसेस अथवा चाहिँ भनौँ यो चाहिँ नि सबल लोकतन्त्र, जहाँ विदेशीले पनि अहिलेसम्म भन्न नसकेको सबल लोकतन्त्रलाई नेपालमा स्थापित गर्ने र खास गरी चाहिँ नि मेचीदेखि महाकालीसम्म बसेका तमाम नेपालीहरूमा राष्ट्रिय एकताको भाव जागृत गराउने यो अपेक्षा पनि गरिएको थियो। र आर्थिक वृद्धि दर त यस्तो भनियो कि डबल डिजिटमा, इकोनोमिक ग्रोथ रेट चाहिँ नि डबल डिजिटमा, अर्थात् डबल डिजिटको मिनिमम पनि 10.5% हुनुपर्छ भनेर यसरी लक्ष्य राखियो। र निरपेक्ष गरिबी, एब्सोल्युट गरिबीको चाहिँ नि दर चाहिँ शून्यमा झार्ने, एब्सोल्युट गरिबी, एब्सोल्युट पोभर्टी चाहिँ नि शून्यमा झार्ने र बहुआयामिक गरिबी चाहिँ 3% झार्ने लक्ष्य थियो। र खास गरी 15 वर्ष उमेर माथिका व्यक्तिहरू जो चाहिँ नि श्रम सहभागिता, 15 वर्ष उमेर माथिका व्यक्तिहरूको श्रम सहभागिता चाहिँ नि 72% पुर्याउने, जनसङ्ख्याको त्यो उमेर समूहको मानिसको श्रम सहभागिता 72%मा पुर्याउने र रोजगारीमा चाहिँ नि औपचारिक क्षेत्रको चाहिँ नि सहभागिता, जो औपचारिक क्षेत्र भन्नाले जस्तै सञ्चार होला, उद्योग होला, पर्यटन होला, शिक्षा होला, कृषि होला, जुन दर्ता भएर चल्ने संस्थाहरू हुन्छन्, तिनीहरूको चाहिँ नि अब सहभागिता फर the employment, रोजगारीको लागि 70% माथि पुर्याउने लक्ष्य राखेको थियो। र खास गरी चाहिँ नि विद्युत चाहिँ नि 40,000 मेगावाट उत्पादनमा पुर्याउने र चाहिँ नि विद्युतको पहुँच नेपालीहरूका लागि सर्वसुलभ सस्तो दरमा 100% व्यक्तिलाई पुर्याउने यस्तो, र 30 मिनटको दूरीमा करिब करिब चाहिँ नि सार्वजनिक यातायात पहुँच हुने यो चाहिँ नि उपभोक्ताहरूको चाहिँ नि अथवा सेवाग्राहीहरूको सङ्ख्या चाहिँ नि पुर्याउने अथवा चाहिँ 30 मिनटको दूरीमा पब्लिक ट्रान्सपोर्ट प्राप्त हुने नै, त्यो पनि ऱ्यापिड। र चाहिँ नि खास गरी अब राजमार्गहरू चाहिँ नि जति छन् अहिले थिए त्यति बेला 39,000 किलोमिटर पुर्याउँदै इन्टरनेटको पहुँच चाहिँ नि 100% मान्छेमा पुर्याउने र मान्छेको आयुलाई 80 वर्षमा औसत पुर्याउने यस्तो लक्ष्य लिएको थियो। र 15 वर्ष माथिका बालबालिकाहरूको साक्षरता दर, जसलाई लिटरेसी रेट भनिन्छ, यो चाहिँ 99% पुर्याउने र उच्च अनि मध्यम स्तरको खानेपानी पहुँच दुई प्रकारको हुन्छ। खानेपानीको आपूर्ति सिस्टम पनि उच्च अथवा मध्यम स्तरको खानेपानीको आपूर्ति 95% उपभोक्ताको घरमा पुर्याउने र सामाजिक सुरक्षामा आबद्ध भएको जनसङ्ख्या चाहिँ नि 100%, कुनै पनि जनसङ्ख्या सामाजिक सुरक्षाभन्दा बाहिर नरहने गरी यसरी मिलाउने र मानव विकासको सूचकाङ्क 0.790%मा पुर्याउने यस्तो लक्ष्य राखेको थियो। अब यो चाहिँ नि हामीलाई यो कुरा सुन्दा अलिकति हास्यास्पद लाग्छ। यो भएको चाहिँ यही हो। यो तयार गर्नलाई अरबौँ रुपियाँ लाग्यो, जसरी संविधान तयार गर्नलाई खरबौँ रुपियाँ लाग्यो र झन्डै एक दशक लाग्यो। र यो योजनाको ठेली जसलाई जो अहिले पुस्तकालयमा सीमित छ, अब यो तय गर्नको लागि पनि राज्यका सबै संयन्त्रहरू लागे, अरबौँ खर्च लाग्यो र यहाँ जनशक्तिको चाहिँ धेरै प्रयोग भयो र हामीले हाम्रो राज्यले भन्यो यो चाहिँ नि विदेशीलाई कि चाहिँ नि अब नेपाल सुखी नेपाली समृद्ध नेपाल हुने भयो भनेर। तर यसको चाहिँ नि अब गतिविधि, अब यसको मूल्याङ्कन अथवा त्यो योजना त गइसक्यो, अब फर्केर आउँदैन। अब यसको चाहिँ नि पाटो हेर्दाखेरि, यसको परिणति परिणाम हेर्दाखेरि चाहिँ नि त्यो वातावरण अनुकूल चाहिँ छैन। त्यसको चित्र चाहिँ नि वास्तवमा जेको लागि तय भयो त्यो कागजमा सीमित रह्यो। अब मानव विकास सूचकाङ्क त्यतिमा पुगेको छैन र आर्थिक वृद्धि डबल डिजिटमा भनियो 10.5%। अब त्यो चाहिँ कहिलेकाहीँ हाम्रो त माइनसमै पुग्यो यो 5 वर्षको अवधिमा पनि। र चाहिँ नि औसत 7 सालदेखिको आर्थिक वृद्धि दर हेर्दा मुस्किलले 2, 2.5 वा यो प्राकृत विकसित रूप 3 यस्तोदेखि बढी भएको देखिन्न। र अब विश्व ब्याङ्क, वर्ल्ड ब्याङ्कहरूले पनि कहिले 3.5% भन्छन्, कहिले 3% भन्छन्, कहिले 2, 2.5 भन्छन्, प्रक्षेपण गर्छन्। र हाम्रो राज्य संयन्त्रले 6% भन्छ, तर हुने बेलामा त्यसको आधा आधी पनि मुस्किलले भएको देखिन्छ। र प्रति व्यक्ति आय यो गएको योजना लागू भएको 2 वर्षपछि नै $1400 पुर्याउने लक्ष्य त्यो चाहिँ नि अहिलेसम्म पनि पुगेको अवस्था छैन। र मर्यादित र समुन्नत समाजको निर्माण, सामाजिक न्यायको परिकल्पना गरिरहँदाखेरि सडकभरि चाहिँ नि मान्छे पोखिएका छन् र चाहिँ नि अन्याय भयो भनेर विरोधका जुलुसहरू निस्केका छन् र संयन्त्रहरू भारी भयो, यो चाहिँ हामीले पाल्न सकेनौँ भनेर कुण्ठा व्यक्त भएको छ नेपालीहरूका माझ। र अब उद्योग प्रतिष्ठानहरू या त खुलेका छैनन्, खुलेका भए बन्द छन्। तिनले चाहिँ नि अब त्यो उत्पादन अथवा उत्पादकत्व दिएको अवस्था छैन। जब कृषिमै हामी परनिर्भर भयौँ र हामीलाई चाहिँ नि विदेशीले चामलको कोटा तोक्न थाल्यो र चाहिँ नि आयात गरिने कृषि वस्तुमा पनि हामीले अथवा हाम्रो लोकतन्त्रले, हाम्रो सरकारले, हाम्रो राज्य संयन्त्रले भन्सार शुल्क लगाएको छ, जसले गर्दा यहाँ उत्पादन पनि कमी, र विदेशबाट आयात गर्दाखेरि पनि डबल मारमा पर्नु परेको छ, दोहोरो दोहोरो दबाबमा। एउटा ल्याउँदा नै कस्टम भन्सार महँगो, अर्को विदेशीले दिने, विदेशीले लगाउने निर्यात शुल्क त्यो पनि चर्को छ। अब कोटामा थोरै प्रतिशत करमा ल्याइएको चामल कतिजनालाई पुर्याउने अथवा कति ल्याउने, केही हदसम्म विगत 2-3 साल, 2 साल यतादेखि अब चामलको अलिकति उत्पादन वृद्धि भए तापनि, चामलको खपतमा केही कमी आए तापनि अब त्यसको विकल्पको रूपमा प्रयोग हुने पिठो सुजी आटा, दाल गेडागुडी अथवा तरकारी अथवा मरमसलाहरू अथवा भान्साका तमाम विषयवस्तुहरूमा करको मात्रा धेरै छ र भ्याटदेखि लिएर अनेकानेक चाहिँ नि त्यो व्यापारीहरूले लिने असुली धन्दा ज्यादा छ। र उनीहरूको तर्क पनि के छ भने जब सरकारी संस्थानले परल मोलभन्दा दोब्बरमा पेट्रोलियम पदार्थ किन्न मिल्छ, वितरण गर्न मिल्छ, अनि हामीले धेरै प्रतिशत भन्सार शुल्क तिरेर नाना थरीको संयन्त्रलाई दक्षिणा दस्तुर बुझाएर दर्ता प्रक्रियादेखि इजाजतदेखि लिएर नवीकरणदेखि लिएर एउटा चाहिँ नि लिगल व्यापारी हुनको लागि कति ठाउँमा उभिनु पर्दछ त्यो प्रक्रिया पुरा गरेर र काठमाडौँ लगायत सहरमा उच्च दरको भाडा दिएर अनि ती सामानहरू बिक्री गर्दाखेरि हामीलाई बिचौलियाको किन मार भन्ने उनीहरूको तर्क छ। परल मोलभन्दा 20% बढीमा कसैले बिक्री गर्यो सामान भने त्यो वस्तु वा सेवाको बिचौलिया कानुन लाग्छ निजी क्षेत्रलाई। तर चाहिँ विद्युत प्राधिकरणले वितरण गर्ने बिजुलीमा परल मोल आफैमा बढी छ र निर्यात गरिने शुल्कभन्दा यहीँको चाहिँ नि शुल्क स्थानीय उपभोक्ताको शुल्क बढी छ। र यहाँसम्म कि अब सरकारी संयन्त्र जसले मोनोपोलीको रूपमा एकाधिकार प्राप्त भएर आयल निगमले सञ्चालन गरिरहेको छ, उसले परल मोलभन्दा चाहिँ धेरै प्रतिशतले कर उठाएर झन्डै दोब्बर मूल्यमा बिक्री गरिरहेको छ। अब रोजगारी त पटक्कै छैन। विदेशमा भौतारिनीको सङ्ख्या गएको साउनमा 60,000 पुग्यो, गएको आर्थिक वर्षको टोटालिटीमा 7 लाख बढी भयो। र यसरी हेर्दाखेरि युवाहरूको चिन्ता सडकमा पोखिएको छ, तिनीहरू आक्रोशित भएका छन् कि चाहिँ नि अभिभावकत्व सरकारले ग्रहण गरेन नेतृत्वले, र अभिभावक बिनाको परिवार जस्ता भयौँ हामी भनिरहेको अवस्था छ। त्यसैले हाम्रो क्षमताको प्रशासन, प्रशासनको क्षमता, राज्य संयन्त्र पुरै राजनीतिमा मात्र त्यसको घेराभित्र मात्रै सीमित छ र देशको भक्तिमा अथवा भनौँ देशको उत्थानमा अथवा भनौँ देशको पुनरुत्थानमा लागेको अनुभूति हुने गरी सञ्चालित हुनुपर्ने हो प्रशासन अथवा त्यसलाई हाँक्ने लोकतन्त्रले, जुन हामीले अथवा सर्वसाधारणले अथवा नागरिक समाजले अथवा सचेतले अथवा शिक्षितले अथवा अशिक्षितले अथवा सामान्य अनपढ व्यक्तिले लाई पनि त्यो अनुभूति नभएको अवस्था भइरहेको छ। यसलाई सुधार गर्ने कसरी, यो चाहिँ सबैको एउटा चाहिँ नि काँधमा आएको छ। हस्, नमस्कार, आजलाई यति नै।
अर्को पनि हो।